नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय जनसङ्ख्या पपुलेसन एजुकेसनको बागमती प्रोभिन्समा सोधिएका प्रश्नहरू, जुन पास्ट इयर 2082 SC 2082 मा बागमती प्रदेशमा सोधिएका केही प्रश्नहरू नमुना प्रश्नपत्रलाई आजको यो विषयवस्तु मार्फत छलफल गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आजको यो विषयमा अबदेखि म जुन SC 2082 मा सोधिएका प्रश्नहरू चाहिँ सकेसम्म प्रत्येक प्रदेशका सबै सब्जेक्टको चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु। नभए म बागमती प्रोभिन्सका चाहिँ सबै विषयको भिडियो ल्याउने प्रयास गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो पपुलेसन एजुकेसनको पास्ट इयरमा सोधिएका प्रश्नलाई सल्भ गर्नेछौँ। आउनुहोस्, आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा सोधिएको छ कि हामीलाई SC 2082 2026 मा ऐच्छिक प्रथम जनसङ्ख्या शिक्षा समय 3 घण्टा रहेको छ, पूर्णाङ्क 75 भने दिएको निर्देशाङ्कका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस् भनेको छ भने जुन आफ्नै शैलीमा उत्तर दिनुपर्ने हुन्छ त्यसमा चाहिँ पहिलो कमा के भनेको छ भने 11 वटा प्रश्न सोध्छ, 1 मार्क्सको रहनेछ। तलका प्रश्नहरूको अति छोटो एक वाक्यमा मात्र उत्तर लेख्ने है। हामीले छोटो उत्तर भनेको 3 लाइनभन्दा बढी जानेन, एक वाक्य मात्र लेख्ने, अति छोटो भनेको। नेपालमा जनसङ्ख्या शिक्षालाई माध्यमिक तहमा कहिलेदेखि ऐच्छिक विषयमा, पहिला जनसङ्ख्या भन्थ्यो, त्यसपछि ऐच्छिक प्रथम ऐच्छिक तृतीय भन्थ्यो, त्यसलाई चाहिँ माध्यमिक तह कहिलेदेखि गरेको थियो? 2037 देखि नै ऐच्छिक विषयमा ऐच्छिक विषयको रूपमा समावेश गरेको थियो। जनसङ्ख्या र विकास सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको थियो? जुन जनसङ्ख्या र विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन ICPD सन् 1994 सेप्टेम्बर 5 देखि 13 सम्म इजिप्टको कायरोमा भएको थियो। प्रजनन प्रभाव पार्ने कुनै एक सामाजिक तत्त्व लेख्नुहोस् भनेको छ। प्रजननमा प्रभाव पार्ने तत्त्व कुनै एउटा प्रमुख सामाजिक तत्त्व विवाहको उमेर अथवा कम उमेरमा विवाह हुनु वा छोराको चाहना राख्न सामाजिक सोच हो। महिला सशक्तिकरणको लागि तपाईले निर्वाह गर्न सक्ने कुनै एक भूमिका के रहेको छ? महिला सशक्तिकरणका लागि मैले आफ्नो घर र समाजमा छोरा र छोरी बीच गरिने लैङ्गिक भेदभावको अन्त्य गर्न र उनीहरूलाई समान शिक्षाको अवसर दिलाउन सचेतनामूलक भूमिका निर्वाह गर्न सक्छु भनेर दिएको छ। यौन प्रेरित प्रसारित रोगबाट बचाउन एउटा उपाय के हो त? जुन यो प्रसारित छ त्यो रोगबाट बचाउन तपाईँले के उपाय अपनाउनुहुन्छ त्यो बारेमा हामीले लेख्नुपर्ने हुन्छ। यौन प्रसारण भने त्यहाँ दिएको छ है। त्यो रोगबाट सबैभन्दा सुरक्षित उपाय भनेको सुरक्षित यौन व्यवहार अपनाउनु, जस्तै कन्डमको सही र नियमित प्रयोग गर्ने र बहु यौन साथी नबनाउने हो भनेर यसरी लेखेका छन्। परिवार नियोजनको स्थायी विधि किन महत्त्वपूर्ण छ एक वाक्यमा? भविष्यमा थप सन्तानको इच्छा नभएका दम्पतिहरूका लागि स्थायी रूपमा अनिश्चित गर्भधारण रोकी परिवारको आकार सीमित राख्न परिवार नियोजनको स्थायी विधि महत्त्वपूर्ण छ भनेर लेख्ने हो। ढिलो गरिने विवाहको कुनै एउटा फाइदा, जुन प्रायः जसोले स्टुडेन्टहरूले ढिलो विवाह गर्छन्, त्यो ढिलो गरिने विवाहलाई चाहिँ एउटा फाइदा लेख्नु भनेको छ। ढिलो विवाह गर्दा दम्पति शारीरिक, मानसिक र आर्थिक रूपमा परिपक्व हुने हुनाले प्रजनन स्वास्थ्य राम्रो हुनुका साथै गुणस्तरीय जीवन चाहिँ जिउन सजिलो हुन्छ। जनगणनाको कुनै एउटा महत्त्व लेख्नुहोस् भनेको छ। अब जनगणनाको हामीले एउटा महत्त्व लेख्ने, देशको वास्तविक जनसङ्ख्या, भौगोलिक वितरण र सामाजिक आर्थिक अवस्थाको सही तथ्याङ्क प्राप्त गरी राष्ट्रिय विकासको नीति तथा योजना तर्जुमा गर्न जनगणनाको ठूलो महत्त्व छ भनेर लेख्ने। घटना दर्ता कार्य वृद्धि गर्न चेतनामूलक एउटा नारा भनेपछि यो नारा लेखेको छ नि, त्यो नारा तपाईँले प्ले कार्ड बनाएर लेख्ने हो। त्यो प्ले कार्ड कसरी बनाउनु भन्दा यसरी जब यहाँ हेर्नुहोस् है, प्ले कार्ड हामीले कसरी बनाउने, जस्तै यस्तो बनाउने, यस्तो गरेर तपाईँले यहाँभित्र चाहिँ यो लेख्नु होला, जस्तै जन्म मृत्यु विवाह र बसाइसराको समयमै गरौँ दर्ता, राष्ट्रको योजना र आफ्नो अधिकारको बनाउकर्ता भनेर यो एउटा नारा भएको छ। दिगो विकासको पहिलो लक्ष्य के हो त? दिगो विकासको पहिलो लक्ष्य भनेको सबै ठाउँबाट सबै प्रकारका गरिबीको अन्त्य गर्ने नो पार्टी हो भन्ने चाहिँ यो दिएको छ दिगो विकासको पहिलो लक्ष्य। व्यक्तिगत श्रेणी अन्तर्गत स्तरीय विचलन गणना गर्न तपाईँ कुन सूत्र प्रयोग गर्नुहुन्छ भने यो सूत्र धेरैजनाले पढिसक्नुभयो, अप्सनल म्याथमा पढ्नुभयो, यो पपुलेसनमा पढ्नुभयो, त्यो धेरैजनाले पढेको हो, म्याथमा नि पढिसक्नुभयो। व्यक्तिगत श्रेणी अन्तर्गत वास्तविक मध्यक विधिबाट भनेको छ स्तरीय विचलन गणना गर्न निम्न सूत्र प्रयोग गर्नेछ, जुन एसटी त्यो सिङ्गल त्यही भन्छ एसटी अर्थात् रुट अन्डर sigma x square upon n भनेर पढिन्छ। समूह खमा के दिएको छ भने तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। यसमा 8वटा प्रश्न सोधिन्छ जुन अङ्कबार 5 रहन्छ। पहिलो बाह्रमा के छ, जनसङ्ख्या शिक्षाका 5वटा विशेषता लेख्नुहोस् भनेको छ। जनसङ्ख्या शिक्षाका 5वटा विशेषता के के हुन् त? जन्मदर, मृत्युदर, बसाइसराई दर, उमेर तथा लिङ्ग अनुसारको जनसङ्ख्या बनावट, जनसङ्ख्याको आकार, जनघनत्व भनेर यिनी चाहिँ मुख्य विशेषता रहेका छन्। यिनी मुख्य विशेषता व्याख्या पनि गरेको छौँ। यसरी लेख्नु तपाईँले 5मा 5 पाउनुहुन्छ। समाजमा विद्यमान रहेका लैङ्गिकतामा आधारित हिंसा न्यूनीकरण गर्ने 5वटा सुझाव दिनुहोस् भने चाहिँ अब 5वटा सुझावहरू के रहेका छन्, त्यो 5वटा सुझाव लेख्ने हाम्रो जनचेतनाको शिक्षा, कानुनी व्यवस्थापनको कडाई, आर्थिक सशक्तिकरण, मनोसामाजिक परामर्श र तथा सहयोग, पुरुष र युवाको सहभागिता भनेर यसरी हामीले लेखिसकेका छौँ। यो भयो हाम्रो समाज विद्यमान रहने यौन लैङ्गिकताका आधारमा हिंसा न्यूनीकरण गर्ने 5वटा सुझावहरू, यही 5वटा सुझावहरू रहेका छन्। है व्याख्या तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। अर्को छ प्रजनन आर्थिक निर्धारण तत्त्वहरू छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। अब त्यहाँ पनि हाम्रो छोटकरीमा आयकरको स्तर, शिक्षा, श्रम बजार र रोजगारको बालापनको लागत, महिलाको रोजगारी, सामाजिक सुरक्षा भनेर चाहिँ लेखेका छन्। अथवा सोच तपाईँले 14 को त्यो गर्न सक्नुहुन्छ अथवा कुन गर्न सक्नुहुन्छ है। बसाइसराई नियन्त्रण गर्ने कुनै 5वटा उपायहरू लेखेका छन् है। तपाईँले प्रजनन आर्थिक निर्धारक तत्त्वहरू लेख्न पनि सक्नुहुन्छ र त्यो लेख्दैन, त्यो आएको छैन, बसाइसराईको आएको छैन, त्यो बसाइसराईका नियन्त्रण गर्ने कुनै 5वटा उपायहरू लेख्न नै सक्नुहुन्छ। यिनी दुईटा मध्ये तपाईँले एउटा लेख्ने हो, जुन सजिलो लाग्छ त्यही गर्ने। जनसङ्ख्या शिक्षाले कसरी लैङ्गिक मुद्दाहरूलाई सम्बोधन गर्छ त? अब कसरी सम्बोधन गर्छ भन्ने बारेमा हुन्छ। जनसङ्ख्या शिक्षाले कसरी लैङ्गिक मुद्दाहरूलाई सम्बोधन गर्छ भन्ने बारेमा लेखिदिएको छ। अब यौनिकता र आम सञ्चार बीचको सम्बन्ध छोटकरीमा व्याख्या गर्नुहोस् भनेपछि अब के होला त? यौनिकता र आम सञ्चार बीच सम्बन्ध कस्तो रहेको छ, तिन दुईटा बीचको सम्बन्ध कस्तो रहेको छ, त्यो सम्बन्धबारे हामीले लेख्ने हो है त। गर्भ व्यवस्थापनका प्राकृतिक विधि किन महत्त्वपूर्ण हुन्छ 5 बुँदामा। अब त्यो किन महत्त्वपूर्ण हुन्छ भने पहिलो हेर्नुहोस् है, गर्भ व्यवस्थापनका लागि प्राकृतिक विधिहरू अपनाउनु आमा र शिशु दुवैको शारीरिक तथा मानसिक स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसका मुख्य 5वटा फाइदाहरू यस प्रकार रहेका छन्। त्यसपछि त्यहाँ 5वटा लेखिदिएको छु। स्वाभाविक हर्मोन सन्तुलन, साइड इफेक्टबाट मुक्ति, स्वस्थ जीवनशैली विकास, मानसिक तनाव न्यूनीकरण, दीर्घकालीन स्वास्थ्य लाभ भनेर यसरी 5वटाको व्याख्या पनि राखिदिएको छु। अर्को छ जनगणना गर्ने विधिहरू चाहिँ के के हुन् त छोटकरीमा लेख्नुहोस् भनेको छ। अब जनगणना गर्ने विधिहरू चाहिँ के के रहेका छन् त? एउटा हो वैधानिक र स्थानीय बसोबासको विधि, अर्को तत्कालीन उपस्थिति विधि भनेर दुईटा हुन्। यिनी दुईटा चाहिँ जनगणना गर्ने विधिहरू हुन्। यिनी दुईटैको व्याख्या गरिदिएको छु, त्यहाँ विधिहरू पढ्न सक्नुहुन्छ। सर्टकटमा बुझ्नुहोस् कि स्थायी बसोबास, अर्को भनेको तुरुन्तको उपस्थिति भनेर दुईटा लेख्न सक्नुहुन्छ। दिगो विकासका कुनै 5वटा लक्ष्यहरू के रहेका छन्? अब त्यो 5वटा लक्ष्य तपाईँले पढिसक्नु भएको छ, किताबमा दिएको छ। त्यो 5वटा लक्ष्य पढ्ने र तिनी 5वटाको व्याख्या गरिदिने है, 5वटाको व्याख्या गर्ने, व्याख्या गऱ्यो भने बल्ल हामीले नम्बर पाइन्छ। अर्को छ समूह गमा 3वटा प्रश्न सोध्छ जुन अङ्कबाट 8 रहन्छ। 8मा चाहिँ पहिलो जनसङ्ख्या नीति 2071 ले किशोर अवस्थाको प्रजनन स्वास्थ्यलाई कसरी समेटेको छ त्यो विवेचना गर्नुहोस् भन्नुहोस्। अब त्यसलाई चाहिँ कसरी समेटिदिएको होला त?
है। जनसङ्ख्या नीति 2071 मा किशोर अवस्था छ, जुन 10 देखि 19 वर्षको छ, त्यो किशोर अवस्थालाई चाहिँ कसरी चाहिँ प्रजनन स्वास्थ्यलाई समेटिएको छ त भन्ने त्यो बारेमा 3 अनुच्छेद लेखिदिएको छु। त्यो 3 अनुच्छेद पढ्न सक्नुहुनेछ तपाईँलाई है। तपाईँलाई शिक्षकले नै प्रष्ट तरिकाले बुझाइसक्नुभयो होला है, त्यसरी पढ्न सक्नुहुनेछ। अर्को छ 21मा, तपाईँको समाज ज्येष्ठ नागरिकसँग जोडिएको प्रमुख सवाल र व्यवस्थापनका लागि तपाईँले गर्ने चारवटा प्रयासहरू। पहिलो छ हाम्रो समाजमा ज्येष्ठ नागरिकहरूले भोग्नु परेका मुख्य समस्या वा सवालहरू निम्न छन्। त्यो भयो ज्येष्ठ नागरिकका सवालहरू। अर्को तल के छ, यी सवालहरूलाई समाधान वा व्यवस्थापन गर्नका लागि मैले आफ्नो तर्कबाट निम्न 4 प्रयासहरू लेखेको छु। ती 4 प्रकारहरू त्यहाँ लेखिदिएको छु, त्यहाँ हेर्न सक्नुहुनेछ है त। त्यसरी नै अरूमा नै सोध्यो, तपाईँले यो गर्न पनि सक्नुभयो, यो गर्न पनि सक्नुहुने भयो। तपाईँको समाजमा बालविवाह हुनुका कारणहरू रोकथामका लागि भएका प्रयासहरू लेख्नुहोस् भने चाहिँ धेरैजनाले पहिला पहिलामा धेरैजनाले बालविवाह गर्थे। त्यो बालविवाह हुनुका कारणहरू के रहेका छन्, त्यो बालविवाह हुनुका कारणहरू लेख्ने। पहिलो छ, हाम्रो समाजमा कानुनले निषेध गरे तापनि बालविवाह अझै पूर्ण रूपमा रोकिन सकेको छैन। यसका मुख्य कारण निम्नलिखित छन् है। त्यहाँ कारण गरिबी र आर्थिक विपन्नता, चेतनाको कमी र अशिक्षित, रूढिवादी परम्परा र सामाजिक दबाव, कानुनी ज्ञानको अभाव र फितोला कार्यान्वयन, अर्को सञ्चार माध्यम र प्राविधिकको दुरुपयोग भनेर लेखेका छन्। अर्को छ बाल विवाहको अन्त्य गर्नका लागि, त्यसलाई अन्त्य गर्नको लागि सरकार र गैर सरकार र स्थानीय स्तरबाट विभिन्न प्रयास भइरहेका छन्। अब के रहेका छन् त त्यो हुन् कानुनी व्यवस्था र कडाई, सचेतनामूलक कार्यक्रम, अर्को बाल क्लब र युवा क्लब, युवा सञ्जालको सक्रियता, छोरी शिक्षा र छात्रवृत्तिको अभियान र स्थानीय तहको सक्रियता भनेर यहाँ लेखेको छु। यिनी बारे तपाईँले दुईटा मध्ये एउटा गर्ने है। अर्को छ 22मा तथ्याङ्कका आधारमा मध्यक गणना गर्नुहोस् भनेको छ। त्यो मध्यक गणना कसरी गर्ने भन्ने लेख्ने होला। अब त्यहाँ प्राप्ताङ्क पनि दिएको छ र विद्यार्थी सङ्ख्या पनि दिएको छ। अब यसमा हामीले मध्यक निकाल्नको लागि तपाईँलाई थाहा हुनुपर्छ कि पहिला सुरु यो एक्स भनेकै प्राप्ताङ्क हो है, यहाँ भनेको विद्यार्थी सङ्ख्या हो, यति त लेखिसकेको छ। त्यसको लागि सुरुमा हामीले फर्मुला त हाम्रो यो हामीलाई थाहा छ, यो निकाल्नको लागि यहाँ त हामीलाई आइसकेको छ, यहाँ आइसकेको छ। अब एम निकाल्नको लागि, एफएम निकाल्नको लागि पहिला एम त्यो कसरी निकाल्ने भन्दाखेरि पहिला यो 30 प्लस 40 डिभाइड 30 प्लस 40 डिभाइड बाई 2 गऱ्यो भने 35 45 55 भनेर यो आयो एम। अब एफएम, एफ भनेको त यो इन्टु यो गऱ्यो भने हाम्रो के आउँदैछ, एफएम आउँदो रहेछ। यो इन्टु यो गऱ्यो भने कति एफएम आउँदो रहेछ। अनि यहाँको टोटल्ली जोड्यो भने चाहिँ यो सिग्मा एफएम आउँदो रहेछ है। यो सिग्माको अर्थ हो सम भनेको जोड्नु, सम भनेको यो समलाई हामीले यस्तो सिग्मा भन्छौँ। अब एक्स बार मध्यक भनेको के हो, यो एक्स बार भन्छ मध्यकलाई, एक्स बार फर्मुला लगायौँ, एफएम भनेको यो लेख्यौँ, एन भनेको 90 54.49 भनेर यो मध्यक यसरी आइसकेको छ है। यसरी मध्यक पनि निकालिसकेका छौँ हामीले। यसरी निकालिसकेपछि अब यसरी मध्यक निकालिसकेपछि यसरी गर्ने, तपाईँले यसमा स्तरीय विचलन निकाल भन्ला, अर्थात् मध्यिकाबाट मध्यक भिन्नता निकाल भन्ला, जुनसुकै सोध्ला तपाईँले त्यो गर्न नै सक्नुहुनेछ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय पपुलेसन एजुकेसनको पास्ट इयरमा सोधिएका प्रश्नहरू, जुन बागमती प्रदेशमा सोधिएका केही प्रश्नहरूलाई सल्भ गरेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिहाल्नुहोला भन्दै छिटै नै तपाईँहरूमाझ अर्को भिडियो लिएर आउनेछु। अर्को सोसलको, इङ्ग्लिसको सम्पूर्ण भिडियोहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।